सबै आउँदैछ तर क्लोज भएन।
अलिक अगाडि बोल्नुहोस्।
अलिक अगाडिबाट साउन्ड आउँदैन नि।
र नमस्कार, हामी जीटीए कर्मचारी सङ्गठन केन्द्र समितिको टोली अस्ति नै हामी यहाँ कलकत्ता आइसकेका थियौँ र एउटा लिगल एउटा डकुमेन्ट्समा हाम्रा जीटीए चेयरम्यान श्रीमान अनित थापाज्यू फेरि हाम्रै निम्ति एउटा साइन गर्नुपर्ने थियो कोर्टमा आएर र हिजो मात्रै उहाँ आएर सिधै कोर्ट जानुभएर उहाँले एउटा साइन गरिदिनु भएको छ। र यही विषयमा चाहिँ हाम्रो जीटीए कर्मचारीको निम्ति हाम्रा जीटीए चेयरम्यान ज्यूले चाहिँ एउटा दुई शब्द राखिदिनु भन्ने हामी सङ्गठनबाट राख्न चाहन्छौँ।
नमस्कार। हाम्रो यो जुन कर्मचारीको स्थायीकरणको मुद्दा छ, स्थायीकरणको मुद्दाको लागि एउटा पहिला जीटीए कर्मचारी जो पहिला जीटीएका विगतका चेयरम्यान थिए त्यति बेला एउटा कोर्टमा केस भएको थियो र त्यो केस नै हर्डल्स भएर बसेको छ। जबसम्म त्यो केस विथड्र गर्दैन, हिल अफेयर्सको अनुसार हाम्रो जो हिल अफेयर्सले हामीलाई बताएको हुन्छ त्यो प्रोसेस अड्किरहेको छ। त्यो केस सुप्रिम कोर्टबाट हामीले विथड्र गर्नुपर्छ। त्यो विथड्रको लागि प्रोसेस सुरु भएको र त्यो प्रोसेसको लागि यहाँ हाइकोर्टमा मेरो यिनीहरूले बोलायो, मलाई लयरसँग बुझ्दाखेरि मेरो एउटा इम्पोर्टेन्ट बिइङ अ चेयरम्यान एउटा साइनको जरुरत रहेछ र उहाँले मलाई रिक्वेस्ट गरेर आइदिनु भनेर र म हिजो मात्र आएर आज पनि फर्किँदैछु। र कर्मचारीहरूलाई मैले मेरोबाट हुने जहिले पनि पहल गर्छु अनि कसैलाई नछुटाइकन गर्छु। मैले पहिला पनि भनिसकेँ, कर्मचारी कुनै पार्टी कुनै भेदभाव नगरी म काम गरिदिन्छु र कर्मचारीको लागि पनि म हिजो आएर उहाँहरूले बोलाउनु भयो, म आइदिएँ र उहाँहरूको धेरै दिनको एउटा डिमान्ड छ अनि यो डिमान्ड सही डिमान्ड पनि हो अनि सिस्टममा गयो भने फुलफिल पनि हुन्छ। मलाई यो जहाँसम्म हामीलाई चिफ सेक्रेटरी प्रिन्सिपल सेक्रेटरी पनि भनेको छ, तर मेन हर्डल चाहिँ केस विथड्र गर्नै पर्ने सुप्रिम कोर्टबाट त्यो केस विथड्र प्रोसेस सुरु भएको छ र सबैले अब धैर्य राखिदिनुहोस्, सिस्टम र प्रोसेसमा गयो भने हुन्छ। मैले पहिल्यै भने झन्डा थापेर चाहिँ रेगुलराइज हुँदैन, सिस्टम र प्रोसेसमै गयो भने रेगुलराइज हुन्छ र कर्मचारीको इस्युलाई चाहिँ हामी राजनीतिकरण नगरौँ। यो एउटा पहाडकै एउटा समस्या हो र सबैलाई म आउने दिनको लागि शुभकामना दिन्छु र तपाईँहरूको यो स्थायीकरणको लागि जबसम्म म ओहदामा छु तपाईँहरूको लागि म कोसिस गर्ने म वचनबद्ध छु। धन्यवाद।